यो अनलाइन क्लास चाहिँ के हो भने अब यसमा चाहिँ के हुन्छ भने नानीहरू चाहिँ स्कुल आएर अब क्लासहरू गर्नु असमर्थ हुन्छ, किनभने अब सरहरूले उयसहरूले समय दिँदा दिँदै पनि पढाउने इच्छा हुँदा पनि सरकारबाट त्यसको कुनै पनि पर्मिसन अहिले छैन। अनि केही भएको खण्डमा त्यसको जिम्मेवारी फेरि स्कुल पक्षमा आउन सक्छ र त्यो कुरोलाई हामीले अलिकति नजरअन्दाज पनि गर्नु भएन। त्यसलाई सरकारको आदेश नियम सबै त्यही बमोजिम नै त्यसकै अनुसार नै चलाउने गर्नुपर्छ। र अहिले फेरि सरहरूले जुन प्रकारको कुरो राख्नुभयो, अब चाहिँ अनलाइनमा चाहिँ के हुन्छ भने जति नानीहरूले स्कुलमा आएर नानीहरूलाई सरहरूले फेरि जुन समय दिनुहुन्थ्यो, अब चाहिँ स्कुलको जति नै ड्युटी अब चाहिँ अभिभावकको पनि हुन्छ अनलाइनमा। अब तपाईँहरूले स्कुलबाट पठाएको जति पनि मटेरियल्स यो सामग्रीहरू पाउनुहुन्छ स्कुलबाट वाट्सएप मार्फत, अब अहिले त यो सामाजिक सञ्जालबाटै हुन्छ, सोसियल मिडियाबाट सबै कुरो, र त्यसलाई चाहिँ अब तपाईँहरूले तपाईँहरूको देखरेखमा गाइडेन्समा चाहिँ नानीहरूलाई चाहिँ पढ्ने समय बनाएर पढाउनु पर्यो, होमवर्क गराउनु पर्यो। अनि त्यसको पनि यहाँ सबै व्यवस्था मिलाएको छ। त्यो होमवर्क गरेर सकेपछि अब स्कुल बन्द भएपछि मिड डे मिल पनि बन्छ। अनि जुन मिड डे मिलको चाहिँ तपाईँहरूको डल्लै यो सामानहरू स्कुलमा आइरहेछ, रसिनहरू सबै कुरो, अनि त्यो समय समयमा स्कुलले अब तपाईँहरूलाई के गर्छ, वितरण गर्ने एउटा समय बनाएर तपाईँहरूले वाट्सएप मार्फत नै सरहरूले तारिक पठाइदिनुहुन्छ। अनि त्यो समयमा चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ नानीहरूले गरेको खाताहरू त्यो कपीहरू चाहिँ ल्याएर तपाईँहरूले स्कुलमा ल्याएर त्यसलाई चाहिँ फेरि त्यति बेला चाहिँ हाम्रो सरहरू गुरुआमाहरू बसेर चाहिँ त्यसलाई फेरि चेक गरेर त्यसलाई जाँचसाँच गरेर चाहिँ फेरि तपाईँहरूलाई फर्काइदिनुहुन्छ। र यो चाहिँ भयो अब तपाईँहरूको पक्षको कुरो। अनि त्यति बेला तपाईँहरूले नानीहरूको विषयमा अरू के कस्तो छ, के अप्ठ्यारो, त्यो केही तपाईँहरूको गुनासोहरू केही मन्तव्यहरू छ भने सम्पर्क पनि हुन्छ, तपाईँहरूले त्यो पनि राखेर त्यो कुरोहरू पनि गर्नु सक्नुहुन्छ। अनि अहिले हामी यहाँ जुन प्रकारले विशेष कुरा गरेर अहिले सरहरूले मलाई अलिकति भन्नुभयो प्रधान अध्यापकज्यूले, र हप्तामा 3पल्ट, एक सातामा 3पल्ट तपाईँहरूको नानीहरूले यो होमवर्कहरू पाउँछ, विकली थ्राइस। र त्यस्तै प्रकारले यहाँ स्टाफ पनि, स्कुल स्टाफ पनि, सरहरूले पनि हप्तामा 3पल्ट यहाँ आएर यो गर्ने अहिले हाम्रो यहाँको चाँजो मिलाएको छ। र त्यही कुरोलाई मध्यनजर राखेर तपाईँहरूले पनि विशेष समय निकालेर नानीप्रति विशेष ध्यान दिएर यो दिएको कुरोहरूलाई चाहिँ अलिकति यसलाई चाहिँ तपाईँहरूले पुरा गरेर रासिन लिन आउने दिन चाहिँ यहाँ ल्याइदिनु पर्यो। अरू केही छ सर त्यो?
त्यति अरू केही छैन।
र अरू अब अहिलेसम्मको यो हो। अनि अहिले अरू कुन कुन विशेष कुरोहरू आउँदै जान्छ सबै सरले तपाईँहरूलाई बताइदिनुहुन्छ। र मेरोबाट चाहिँ अहिले तपाईँहरूलाई अहिले हाम्रो फेरि अलिकति तपाईँहरू पछि सर गुरुआमाहरूसँग फेरि हामी पनि हाम्रो यो स्कुल म्यानेजिङ कमिटीको फेरि एउटा सानो मिटिङ हुन्छ, त्यसमा पनि हामी कतिवटा राख्छौँ। अनि नानी र विशेष अभिभावकहरूको चाहिँ बिचलाई भन्नुपर्ने चाहिँ मेरो पक्षबाट चाहिँ यो, अनि अझै रहेको कुराहरू सरले तपाईँहरूको चाहिँ राख्नुहुन्छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा दार्जिलिङ पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाका म प्रधान अध्यापक अनि यसै पाठशालाका विध्यालय सञ्चालन समितिका सभापति खगेन तामाङज्यूद्वारा हामी आज केही जानकारी गराइरहेका छौँ। आज के छ भने आजको दिन सरकारी आदेशअनुसार आज हिजोदेखि नै मिड डे मिल दिने वितरण गर्ने थियो सरकारी पाठशालातिर। तर आज हामीले यस पाठशालाले चाहिँ मिड डे मिल वितरण गर्न अघि यस पाठशालामा पढ्ने नानीहरूसँग, नानीहरूको अभिभावकहरू वर्गसँग अनि नयाँ नानीहरूको अभिभावकवर्गसम्म हामीले विध्यालय सञ्चालन समिति, सम्पूर्ण शिक्षक शिक्षिका अनि एसएमसीका सभापतिद्वारा हामीले एउटा जरुरी सभा गऱ्यौँ। किनभने यस वर्ष पनि क्लास 1 देखि 8 सम्म खोलिने कुनै छाँटकाट छैन र पनि 2020 को मार्च महिनादेखि जुन चाहिँ लकडाउन सुरु भएको थियो त्यस समय अप्रेलदेखि यस पाठशालाले हामीले 10 महिनासम्म अनलाइन होमवर्क र दुईटा एक्जाम पनि गराउन सफल भयौँ। र यसै विषयमा आज हामीले प्यारेन्ट्सहरूलाई फेरि हामीले जनाएर अब तपाईँको नानीहरूलाई यो महिनाको 8 तारिकदेखि फेरि अनलाइन होमवर्क हप्तामा 3 पल्ट सोमबार, बुधबार र शुक्रबार दिइनेछ। जुन चाहिँ होमवर्क चाहिँ तपाईँहरूले फेरि महिनाभरि मिड डे मिल मध्याह्न भोजन लिने आउने दिन चाहिँ तपाईँहरूले त्यो भोजन थाप्ने दिन चाहिँ त्यो प्यारेन्ट्स त्यो तपाईँको नानीहरूले गरेको काम चाहिँ स्कुलमा तपाईँहरूले ल्याउनु पर्नेछ भनी हामीले उहाँहरूसँग उहाँहरूलाई हामीले एउटा आदेश दिएका छौँ। र उहाँहरूले पनि यसबाहेक फेरि हामीले आजकै दिन हामीले प्यारेन्ट्सवर्गलाई क्लास 1 देखि क्लास 5 सम्मको नानीहरूलाई खाता, पेन्सिल, किताब पनि वितरण गऱ्यौँ र गभर्मेन्टको कतिवटा किताबहरू पनि वितरण गऱ्यौँ र कतिपय किताबहरू नभएको हामीले कतिपय यो बुक स्टोरतिर किन्ने हामीले एउटा बुक लिस्ट पनि तयारी गरेर हामीले दिइसकेका छौँ। र विशेष नानीहरूको पढाइ विषयमा चाहिँ तपाईँको प्यारेन्ट्सहरूको पनि यो अनलाइन होमवर्कमा चाहिँ ठुलो भूमिका छ भनेर हामीले उहाँहरूलाई विशेष उहाँहरूलाई एउटा प्यारेन्ट्सलाई पनि हामीले जानकारी गराएका छौँ। विशेष यो शिक्षक शिक्षिकाले मात्रै अनलाइन होमवर्क जे जे गर्यो त्यो हेरेर मात्रै हुँदैन र हाम्रो प्यारेन्ट्सलाई पनि एकदमै जागरुकता हुनुपर्छ। र नानीहरूलाई किन चाहिँ हामीले 3 पल्ट मात्रै हप्तामा 3 पल्ट मात्रै अनलाइन होमवर्क दियौँ भने चाहिँ मोबाइलको लतबाट नानीहरूलाई टाढा राख्न उनीहरूको आँखा बिग्रिन्छ। डेली दियो भने त सोमबार, बुधबार र शुक्रबार मात्रै हामीले दिएका छौँ। र यस पाठशालामा नयाँ एडमिसन पनि अहिले भइ नै रहेको छ र सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि हामीले यो जनाएका छौँ कि महिनामा स्कुल नलागिन्जेलसम्म महिनामा चाहिँ 3 पल्ट चाहिँ स्कुल आएको हुनुपर्छ। किनभने एक दिन स्कुल साफसफाइ, भोलिपल्ट प्याकिङ र मिड डे मिलको दिन नानीहरूको होमवर्क हेर्नुपर्ने, चेक गर्नुपर्ने र 3 दिन चाहिँ स्कुल एकदमै अनिवार्य रूपमा आउनुहोस् भन्ने आज हामीले एसएमसी अनि शिक्षक शिक्षिकामा सभा भएर यो पनि हामीले उहाँहरूलाई जनाएका छौँ। र विशेष यस पाठशालाले अब नानीहरूको पढाइको गुणस्तरलाई बढाउनुको निम्ति अब अन्य करिकुलम पनि अनलाइन मार्फतै हामी गर्ने एउटा विचार लिएका छौँ। र हामीले यस पाठशालाले अब चाँडै नै नानीहरूको यो अब होमवर्क चाहिँ 8 तारिकदेखि सुरु भएर जाँदैछ। जबसम्म पाठशाला खोलिँदैन तबसम्म यो होमवर्क लगातार रूपमा चाहिँ हामी गर्नेछौँ भन्दै आजलाई यो जुन चाहिँ मध्याह्न भोजन विषयमा पनि तपाईँहरूलाई जानकारी गराएका छौँ। आज मध्याह्न भोजनमा 2 किलो चामल, 1 किलो आलु, 1 केजी चाना र यस मार्च महिनामा चाहिँ 3टा चिज अझै थपिदिएको छ। त्यो हो न्युटेला आधी किलो र चिनी आधी किलो र दाल पनि छ आधी किलो। र शिक्षा विभागलाई पनि यसरी नै अझ 3वटा चिज थपिदिएको प्रति हामी धेरै धेरै धन्यवाद दिँदै एसएमसी, विध्यालय संचलान समिति अनि शिक्षक शिक्षिकाद्वारा धेरै धेरै धन्यवाद दिँदै आजलाई यो प्रेस भेला हामी यतिमै समाप्त गरिरहेका छौँ। धन्यवाद।